सो यहाँनिर चाहिँ हाम्रो स्टुडियो सेटअप भइभएको छ अनि हाम्रो मोडल चाहिँ यहाँनिर हुनुहुन्छ। हे गाइज, गुड मर्निङ, स्वागत छ फेरि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म जाँदैछु गिटार सप। आज जाँदैछु भन्दा नि म रेगुलर जाने गिटार सप नै हो, तर आज चाहिँ मेरो प्लान के छ भने यो कपालको यहाँनिर साइडबाट चाहिँ अलिकति यसलाई चाहिँ यसको भोल्युमहरू चाहिँ मिलाउने मेरो प्लान छ। पछाडिको पाल्ने चाहिँ मेरो प्लान हो, पछाडिको कपाल चाहिँ। अनि आज चाहिँ अलिकति हल्का मिलाएर दारी सारी काटेर आउँछु, अनि त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। आज मैले कपडा पनि धुन्छु भन्थेँ, अनि मसँग टाइम नै भएन कि कपडा धुने। म उठ्नै कति आज लगभग 9 बजे उठेको थिएँ, हिजो सुत्दाखेरि 2 बजेको थियो। अनि त्यही भएर आज मैले केही पनि गर्न भ्याएन। खाना बनाइसकेँ, खाना खाइ पनि सकेँ। अब म चाहिँ निस्किन लागेको 10:30 भइसक्यो। गाडी पाउँदैन, गाडी पाउनको लागि म 15-20 मिनट हिँड्नुपर्ने हुन्छ। 15-20 मिनट हिँडेपछि म गाडी चढ्छु। सो गाइज, यहाँनिर चाहिँ हाम्रो नयाँ भिडियोग्राफर दाई हुनुहुन्छ। दाई के छ यार?
ठिक छ यार।
सन्चो हुन्छ। क्यामेरा साई हो तपाईँ?
मलाई अब क्यामेरा अगाडि आउन लाज लाग्छ।
म ल देखाएन। सो मैले बिहान भने जस्तै हाम्रो गिटार सपमा चाहिँ स्टुडियो बन्न लागिरहेको छ। के छ प्रवीणाजी?
After a long time in Dipendra's vlog.
Dipendra's vlog. So यो चाहिँ यतातिर सार्ने जस्तो कुरा थियो, के हुन्छ होला? सारिन्छ कि नै? यति नै हुन्छ।
म एउटा इनसाइड कुरा भन्छु। अब यो टेबल बिचमा जान्छ, बिचमा जान्छ।
यो टेबल
यता चेयर राख्यो भने मन्त्र, यता चेयर राख्यो भने Hills and Cloud, Hills and Cloud, Classic, Dog Chew, अनि यता राख्यो भने गिटार सप।
guitar, A मान्छे हामीले तिनवटा सुट गरिन्छ यहाँनिर।
तिनवटा ठाउँ, तिनवटा सुट सबैको यहीँ हुन्छ।
अनि तिनवटा ठाउँमा सुट गर्ने मान्छे चाहिँ उहाँ है यता।
उहाँ पनि हो।
होइन, म होइन। गिटार सप कता हुन्छ अरे?
गिटार सपको चाहिँ
ए, यता हो। भनेपछि सुट म मेरो यता हुन्छ। ए।
तपाईँहरूले यस्तो गीत हेर्नु भएको छ टिकटक?
छैन।
दिपेन्द्रले गर्दै थियो हिजो, उसको टिकटक च्यानलमा पनि गएर हेर्नु होला उसले सबै भिडियो चाहिँ।
ए।
ओइ तिम्रो मैले त्यस्तो पुरानो पुरानो भिडियो देखाएँ।
गाइज, इन्डाइरेक्टली उसले चाहिँ मेरो च्यानलमा गएर हेर्नु भन्न खोजेको हो। तिम्रो ल भन्देऊ न त के छ?
सुबिका उपाध्याय, सुप्स 101।
ए के के हेरेको अरे पुरानो?
तिम्रो भिडियो हेरेको कि मैले? ओ my God, मासु के रे? तिमीले तितौरालाई के भन्छ रे? अमिलो पत्ता?
तितौरालाई के हो तितौरा भनेको?
माडालाई के?
अँ?
माडा।
कस्तो माडा हो र?
माडा हो। अमिलो पत्ती।
ए पाते अमिलो।
ओ my God, ओइ उसले तितौरालाई के भन्छ सुन न।
तितौरा हो त्यो भनेको, पातमा त्यो अमिलो हुन्छ नि।
माडा भन्छ, हामीले चाहिँ माडा भन्छ।
सो म चाहिँ फेरि स्टोरमा आइसकेको छु। हाम्रो यहाँनिर सुट हुँदैछ। यो अब स्कोएको गिटार यहाँनिर छ। दाइ केही भन्न छ? नयाँ आएको रहेछ नि अहिले।
त्यही नयाँ आएर चाहिँ अब टेस्टै गरेको छैन एकचोटि।
ए, टेस्टै गर्नु भएको छ नि त।
केटा त राम्रो हुन्छ नि एक्सेसरिज राम्रो आउँछ नि स्कोएको ब्याग।
है? आज मैले यसकै रिभ्यू गर्न जाँदैछु। अनि यसको फुल लुक चाहिँ यस्तो छ। यसलाई चाहिँ ग्रान्ड अडिटोरियम भन्दो रहेछ क्या।
अलिक जम्बो सेपमा पनि छ है, बिग छ है। ठुलो बच्चा होला यो केटा।
ठुलो वाम बच्छ यसको। अनि यहाँनिर चाहिँ यसको इक्वलाइजर प्लस ट्युनर जोयोको दामी छ। सो फाइनली सुट पनि सकिसकेको छ। अनि सन्देश दादा त्यो गिटार चाहिँ अहिले हामी हेर्नुपर्छ होइन?
ल आउन एकछिन ल, काम सकाएर।
ए ल दाइ चाहिँ हाम्रो क्यामराम्यान। दाइ चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ, तर रियलमा इन्ट्रोभर्ट हुनुहुन्न कि क्यामरामा चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ कि, मैले फिल गरेको कुरा होइन दाइ?
हुनसक्छ।
तर एक मिनट, एक मिनट, एक मिनट, यहाँनिर हजुर के लागिरहेछ खै? माथि हेर्नु त। ए दारी लागेको रहेछ।
इन्दिराको प्र्याङ्क हुनु पऱ्यो नि, खुब डिमान्ड आइरहेको छ।
प्र्याङ्क त हुन्छ यो दिदीलाई, नराम्रो रुनी तरिकाले हुन्छ।
अरू सबैको गर्नु, टाइगरसँग नगर्नु।
टाइगरसँग प्र्याङ्क भइसकेको छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हाम्रो किस्मत ब्रोले चाहिँ कमेन्ट गरिरहेको थियो इन्दिरा दिदीलाई प्र्याङ्क गर्नु भनेर।
Thank you so much Indira दिदीलाई सम्झेकोमा thank you so much.
अरू बेला सम्झिन्थेन?
के थाहा त अनि। हाम्रो किस्मत भाइको फेभरेट के, यसको नाम के रे? कटकोमेन निर्वाणाको। यति भन्दा आउँछ के?
ल हेर्नु, रियल क्यारेक्टर यो हो कि गाइज। के छ हालखबर? अङ्कलले चाहिँ यहाँनिर के बनाउँदै हुनुहुन्छ कि? बिजी हुनुहुन्छ। के छ दाइ?
ठिक छ।
यहाँनिर चाहिँ इन्भर्टरको काम, लाइनको काम गर्दै हुनुहुन्छ। घोचे is here. के छ?
बेहाल छ।
किन?
HDMI to DP किन्न क्या, कम्प्युटर पसलमा सुद्धा नपाएको कि।
ए कहाँबाट किन्यो भने?
किने होइन नि।
सो यहाँनिर चाहिँ हाम्रो स्टुडियो सेटअप भइभएको छ। अनि हाम्रो मोडल चाहिँ यहाँनिर हुनुहुन्छ।
मोडलले कुन कर्ड बजाइरहेको छ?
यो औला यो कस्तो दामीसँग बजाएको यार।
अबको एक महिनामा तपाईँले दिपेन्द्रको भ्लग हेरिराख्नु, मैले गिटार सिकेर भ्याउँछु।
उसको नाम के रे?
कसको?
मेरो चेला मन्जिल।
मन्जिल।
मन्जिललाई पनि मैले एक हप्तामा एउटा गीत सिकाएको थिएँ। अब सुबिकाले नि एक हप्ता लिने कि एक महिना लिने?
गीत सिकाउने?
ल गीत गाएर सुनाएको थियो त उसले।
मलाई
लाखौँ
के अरे
लाखौँ हजारौँ।
यस्तो के के गरिरहेछ क्या।
त्यो घाँटी घाँटी
अब यस्तै थियो त अनि सोच।
यो नभुल कि मन्जिलले मेरो भ्लग हेर्छ।
ए मन्जिल होइन, अब भन्नु त पर्यो नि,
I'm sorry from
पर्यो।
भन्नु त पर्यो नि यो पोजिसन ठिक होइन, किनकि तिम्रो त 1 7 डेजको मात्र के भन्छ वो ट्रेनिङ थियो मसँग।
train.
हो मन्थको।
सुबिकालाई म 1 मन्थको वर्कसप दिन्छु।
सबबाट मन्त्र प्रकृति पनि पाउँदैछु।
तर तर
मैले तर जुम गरेको छैन है सुबिका, मैले जुम नै गरेको छैन।
तर यता देखाउनु न। तर मन्जिललाई, मन्जिल हो नि होइन, मन्जिललाई मैले फ्रीमा सिकाएको थिएँ।
मन्जिल हो।
तर सुबिकालाई त मैले एउटा एकछिन एकछिन यता एकछिन न, सुबिकालाई
सुबिकालाई चाहिँ
सिकाए बापत त्यो दिने।
सिकाए बापत सुबिकाले मलाई।
गाइज हाम्रो घरतिर तितौरालाई चाहिँ पाते अमिलो भन्थ्यो, अनि उसकोतिर चाहिँ तितौरा भन्दो रहेछ।
सुबिका गीत गाइदेऊ न एकचोटि।
माडा माडा भन्छ,
माडा। तिम्रोतिर के भन्छ?
मेरोतिर नि माडा पाउ पाउ।
पाउ पाउ भन्छ।
पाउ। तिम्रोतिर के भन्छ? तितौरालाई के भन्छ?
तितौरा।
पाते अमिलो रे के भाइ,
ल सुबिका
त्यस्तो चाहिँ कहीँ भन्दैन है।
के भने पाते अमिलो।
गीत गाइदेऊ न
मैले उसको पहिलाको भ्लग हेरेको होइन, अनि ओए तैँले पाते अमिलो खास् रे, अनि यस्तो पाक्यो भने चाहिँ दिने के हो त्यो।
यो पार्ट के।
मलाई कस्तो यहाँ बास्ना आइरह खान मलाई राहा रे, राहा हो क्या फेरि।
घोचुले गिटार बजाएको हेरिदिउँ न गाइज। खै
आउँदैन
बबिना फ्रेन्ड हुन्छ अरे।
बबिना फ्रेन्ड उए बजा, त्यो ऊ बजाउन चियान कि परी अघि बजाइरहेको थियो त।
त्यो त, आउँदैन नि। त्यो त अब तिनवटा कड आउँदैन हुन्छ र अनि
केही हुन्न कि जति आउँछ बजाउन। उए बजाउन बजाउ, दामी आइरहेछ कि।
त्यति त हो, दुईचोटि गर्न आउँछ, त्यति त हो नि।
मलाई आउँछ चाहिँ पिलो आउँछ त, जिना जिनाको त्यति हो।
तिमीले बजाउ त कुन? खै के खै
मलाई छ नि नसिक
ए
खै सुनाउँ त एक मिनट। खै यो हो गाइज, जिना जिनाको हमिङ पार्ट उसले बजाएको।
मात्रै हो,
यसरी हाँसिरहेछ कि त्यो बजाएर खत्रै बजाएर।
त्यस्तो होइन कि माछा।
खै ए रे ओहो गिटार भनेपछि गिटारले गायो। सो मैले चाहिँ कपाल काटिसकेको छु। म यहाँ कपाल काट्ने ठाउँमा आएको थिएँ। अङ्कल कस्तो हेर्नु हो यार। म चाहिँ यहाँ आउँदा सधैँ काट्ने भनेको हाम्रो सुरेन्द्र दाईसँग होइन। सो अङ्कलहरू पनि बवाल तरिकाले काटिदिनुहुन्छ। अनि म फर्स्ट टाइम आउँदा हाम्रो कसरी भेट भएको थियो भनिदिनु न, तपाईँले सोधा हो कि। हामी फर्स्ट टाइम भेट कसरी भएको हाम्रो?
कपाल काटेर।
हो कपाल काटेर। कस्तो इनोसेन्ट एन्सर कि। म फर्स्ट टाइम यहाँ आएको थिएँ अनि कपाल काट्ने त्यो सीतापाइलामा चाहिँ बन्द थियो कि, अनि स्वयम्भूको बाटो आउँछु भनेर म वहाँबाट हिँड्दै आएको हो कि लाइक कपाल काट्नको लागि। अनि ठ्याक्क आइरहेको थिएँ कतातिर छ भनेर हेर्दाखेरि अनि ठ्याक्क यो पसल खुल्ला रहेछ। दाइ थिम आएँ, मेरो उतातिर बिगार्दै थियो कपाल।
अब यहाँ आएपछि राम्रो काट्यो।
तपाईँले फर्स्ट टाइम काट्दाखेरि म एकदम इम्प्रेस भएको थिएँ, याद छ नि तपाईँलाई, बबाल काटिदिनु भएको थियो। अनि त्यही भएर मैले चाहिँ के सोचेको थिएँ भने अबबाट यहाँ आयो भने चाहिँ म दाइसँग मात्र काट्छु भनेर सोचेको थिएँ होइन। फर्स्ट इम्प्रेसन भनेको लास्ट इम्प्रेसन हो कि दाइ, तर अहिले पनि दामी काटिदिनु भएको छ। यो हल्का भोल्युम यताको यताको, किनभने मैले पाल्ने भनेको छु नि त होइन।
हो।
तपाईँको पसलको नाम के हो ल भनिदिनु न त।
Sanjay hair dresser.
So कहाँनिर छ भने म भनिदिन्छु है गाइस। त्यो अगाडिको चाहिँ हाम्रो कारखाना चोक भयो, स्वयम्भूनिरको कारखाना चोक। अनि यो चाहिँ हाम्रो ठ्याक्क हल्का अगाडि 100-200 मिटर अगाडि चाहिँ यतातिर सञ्जय हेयर स्टाइल हो कि समथिङ के छ। बोर्ड रहेनछ नि तपाईँहरूको त्यहाँनिर, बोर्डहरू राख्नु भएको छैन?
बोर्ड छैन, बोर्ड पहिला थियो, अहिले चाहिँ छैन। हाम्रो वेबसाइट छ, वेबसाइट दिन्छु, मेन्सन गर भनेको भिडियोमा।
ए ओके ओके, म वेबसाइट भनिदिनु न त।
सञ्जय ठाकुर ह्यान्डसम सलुन छ, रिभ्यू राम्रो छ, मान्छेहरूले दिएको छ रिभ्यू होइन, बोर्ड सोर्ड सबै छ, हेर्नु होला सबैजनाले, लाइक कमेन्ट गरिदिनु होला।
ओके ओके। ए ल गाइज वेबसाइटमा गएर दाइहरूको चाहिँ हेरिदिनु होला। सो गाइज मैले चाहिँ यहाँनिर दाइहरूको वेबसाइट पनि हेरी भए भिजिट गरेँ, मैले आफ्नो रिभ्यू पनि दिएछु। तपाईँहरू पनि यहाँ आएर कटाएर रिभ्यू दिन सक्नुहुन्छ। अनि दाइले चाहिँ अघि टोपी खोल्नु भएको थियो होइन दाइ? हो कपाल छैन त्यही भएर टोपी खोल्नु भएको थियो होइन।
हो, कपाल छैन नि, त्यही भएर
अघि भिडियोमा राम्रो आउनको लागि त होइन नि,
हो, राम्रो।
तर मैले टोपी लगाएको पनि खिचिदिइहालेँ। अब म चाहिँ रुमतिर जान्छु।